नमस्कार है, नमस्कार सबैलाई नमस्कार। अहिले हामी यो चाहिँ नि पनौती नगरपालिका 3 नम्बर वडा, यो 2 नम्बर वडाको चाहिँ यो उसमा छौँ, कुसादेवी बजारमा अथवा चाम्ले बजारमा छौँ।
2 नम्बर। 2 नम्बर। कुसादेवी बजारमा।
र चाहिँ यहाँ हामी कहाँ आइपुगेका छौँ भने कपिल मणि हुमागाई, उहाँ 63 वर्षको हुनुहुन्छ। उहाँको चाहिँ यो पछाडिपट्टिको चाहिँ हिपको हड्डी खिएको कारणले उहाँ चाहिँ बाथरुम बस्न नसकेर उहाँ चाहिँ यहाँ ऊ अप्ठ्यारो अवस्थामा हुनुभएको हुनाले हामीले उहाँलाई चाहिँ यो सामाजिक कर्म अन्तर्गत यो हामीले चाहिँ उहाँलाई यो लिएर आएका छौँ। यो कुर्सी कमट यो दिनको लागि चाहिँ हाम्रो उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी म भुम्लु गाउँपालिका 4 नम्बर वडा चाहिँ नि चौबास बस्ने, यहाँ आउनु न तपाईँ, चौबास चाहिँ नि कोडका निवासी, कोसीपारी भन्छन् काभ्रे जिल्लाको, त्यहाँको निवासी म चाहिँ डाक्टर ताराबहादुर कुँवर।
हजुर सर।
हाम्रो यहाँ चाहिँ टिम लिएर आएका छौँ। हाम्रो ऊर्जावान व्यक्तित्व भाइ यहाँ जीएन सापकोटा हुनुहुन्छ, यसै क्षेत्रको यहीँको नजिकैको भाइ यहाँ चाहिँ नि हाम्रो के अरे मिलन सापकोटाजी हुनुहुन्छ। यसै गरी यही क्षेत्रको चाहिँ हाम्रो सुदर्शन तिमल सिन्हाजी हुनुहुन्छ।
ए बाबु यता हेर यता।
र हामी यहाँ चाहिँ उहाँ बुवा पनि आउनुभयो, बालाई पनि स्वागत छ। र यति भन्दै उहाँलाई चाहिँ यो व्हिल चेयर, यो के अरे यो कुर्सी कमट हस्तान्तरण गर्नको लागि उहाँलाई एउटा मानवीय कर्म अनुसार उहाँलाई यो एउटा कुर्सी कमटको खाँचो पर्यो। यो कुर्सी कमट दिएर उहाँको जीवन उज्यालो हुन्छ भने हामी किन नदिने त भनेर हामी चाहिँ यो अहिले बिहान हामी 3 बजे उठेर हिँडेको, अहिले हामी आइपुगेका छौँ। भनेपछि तपाईँलाई यो कुर्सी कमट चाहिँ ठुलो कुरो होइन, तर के भने हामी यत्रो समय होइन, गाडीको भाडा हो कि, अनि बिहान 3 बजे हिँडेको मान्छे अहिले हामी 11 बजे यहाँ आइपुग्यौँ भनेपछि तपाईँ त्यसलाई चाहिँ मध्यनजर राखेर यसको मूल्यसँग तुलना नगरिकन हामी तपाईँको सम्मानको लागि हामी आइपुगेका छौँ।
होइन। भेटघाट।
त्यसो भए हुनाले म हजुरलाई नमस्ते ट्रेडिङको सञ्चालक हो। म चाहिँ के अरे काठमाडौँमा बस्छु र मेरो कामै यही हो कि समाजसेवा गर्ने। हामी राजनीतिक पार्टीमा आफ्नो आफ्नो ठाउँमा को को कहाँ कहाँ छौँ आफ्नो आफ्नो ठाउँमा हौँला, तर यो चाहिँ पुरा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, मजदुर किसान पार्टी, सद्भावना पार्टी, समाजवादी पार्टी जे जे भयो भने हामीलाई केही फरक पर्दैन। तपाईँको आफ्नो विवेक हो, हामी कुनै स्वार्थ लिएर आएका छैनौँ। र तपाईँलाई चाहिँ यो उसको लागि हामीले एउटा सम्मान गरिदियौँ। उहाँले चाहिँ बाटो देखाउनु भएको तपाईँको यो ठाउँ आउनुलाई, त्यसो तपाईँलाई चाहिन्छ भनेर उहाँले भन्नुभएको, त्यसो भए उनीहरूले एउटा खादा लाएर सम्मान गरिदिनुलाई अनुरोध गर्छु। ल ल ल ल तपाईँले गर्नु। सुदर्शन तिमल सिन्हाजीले उहाँलाई सम्मान पर्खिनु, तपाईँलाई बोल्न अहिले दिइहाल्छु।
मेरो दुई शब्द है त।
ल ल ल तपाईँको पाला आउँछ।
तपाईँलाई लाउने कि के?
होइन, ल तपाईँलाई हामी सम्मान गऱ्यौँ।
मैले केही तयारी गरिनँ।
ल अब अरू केही पनि छैन।
सम्मान गऱ्यौँ।
ल अब हामीले यसलाई हाम्रो जीवन, हाम्रो यसै क्षेत्रको समाजसेवी व्यक्तित्व चाहिँ हाम्रो यहाँ के अरे मिलन सापकोटाजीले यो हस्तान्तरण गरिदिनु त उहाँलाई। ल कुर्सी कमर हो, यही दिनु, यही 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 दिनुहोस् है त। ल ल तपाईँलाई यो हस्तान्तरण भयो। र उहाँ अब हामी यति भन्दै अब हामीले ठुलो कुरो केही पनि गरेनौँ। तपाईँलाई खाँचो यहाँ जीएन सापकोटाजीलाई यसो दुई शब्द बोलिदिनुलाई अनुरोध गरेँ। ल
ओके।
धन्यवाद ताराबहादुर दाई। एउटा व्यवसायी, प्रतिष्ठित व्यवसायी पनि सामाजिक सेवाले ओतप्रोत भएको डाक्टर ताराबहादुर कुँवरले विभिन्न स्रोतहरू जुटाएर आफ्नै स्रोतले पनि यो अशक्त समस्यामा परेका मान्छेहरू, विपन्न वर्गका जो फरक क्षमता भएका मान्छेहरू, जो आफै हिँड्न सक्नुहुन्न, टोयलेट बस्न सक्नुहुन्न, उहाँहरूको लागि यो टोयलेट, यो कुर्सी कमोड भयो, अनि वाकर भयो, व्हिल चेयर, यी वितरण गर्दै हिँड्नु भएको छ।
कुर्सी कमट।
तपाईँको मानवीय सेवालाई हामीले वर्णन गर्न सक्दैनौँ। यो सेवा अझ निरन्तर रहिरहोस्। तपाईँको यो सेवाप्रति हामी उच्च सम्मान गर्छौँ। हाम्रो डाक्टर ताराबहादुर कुँवरप्रति म एकदमै हृदयदेखि नै पनौती 2 यो कुसादेवीमा आएर विभिन्न ठाउँमा बाँड्दै आएका छौँ हामी। यो तपाईँको यो प्रयासलाई म धेरै धेरै सराहना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ। र अब हामी अरू कुरो केही नगरिकन अर्को उहाँ यही ठाउँमा त्यो चाहिँ तपाईँले समय दिनु जानु त्यो क्यामेरा चाहिँ। अनि यही ठाउँमा चाहिँ हामी यो अर्को 92 वर्षीय चाहिँ नि हाम्रो नयाँ गाउँ पनौती
म त यत्रो बेर गरेर बस्दिनँ। चाहिँदैन बस मलाई त। यत्रो त के गरेर हौ? होइन, ठिक छ, म आउँदिनँ फेरि।
नयाँ गाउँ पनौती 2 का 92 वर्षीय बेनी बहादुर शाहज्यूलाई चाहिँ हामीले उहाँ लाने भनेको उहाँको धेरै माथि विकट गाउँ भएको हुनाले अहिले हामी त्यहाँ जान अलिकति असमर्थ भयौँ।
होइन, त्यत्रो खाता साता त किन चाहियो र, होइन?
त्यहाँ जाँदाखेरि हाम्रो पुरै दिन लाग्ने भएको हुनाले अहिले हामीले चाहिँ यो चाहिँ उहाँलाई पनि यो कुर्सी कमोड हस्तान्तरण गर्दैछौँ।
एकछिन समाउनु बाबु, म त्यो मिलाइदिन्छु।
यो कुर्सी कमोड चाहिँ उहाँको नाति चाहिँ नि उहाँको नाति चाहिँ लाई हामीले हस्तान्तरण गर्दैछौँ। उहाँको नातिको नाम पो सोध्न बिर्सेछु।
नाम अविरल
अविरल शाहजीलाई हामीले यो हस्तान्तरण गर्छौँ। उहाँलाई 92 वर्षीय बुवालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै ल यो लगेर बुवालाई दिइदिन अनुरोध गर्दछु।
ल हजुरबुवाको लागि
यसको भाँडो पनि छ है, बाल्टी पनि छ, बाल्टी पनि छ। ल ल यो यति कुरा भन्दै ल तपाईँहरू ल तपाईँको दुई शब्द ल भन्नुहोस्।
आदरणीय ताराबहादुर दाई लगायत यो सामाजिक क्षेत्रमा निरन्तर लागिरहनु हुने टिमका साथीहरू, यहाँहरूले यो अहिलेको समयमा पनि आफ्नो व्यस्त समयलाई खर्च गर्दै मानवीय सेवामा को दौरानमा लागिरहनु भएकोमा उहाँहरूको यो अभियानलाई दिगो रहोस् भन्दै उहाँको सबै टिमका साथीहरूको सुस्वास्थ्यको लागि म अनुरोध के अरे भगवान्सँग प्रार्थना
कामना प्रार्थना गर्दछु।
गर्दै म चाहिँ यो कार्यक्रम भनेको मानवीय कार्यक्रम भावना नभएका, दिल नभएका मान्छेहरूले गर्दैनन्, गरेका पनि छैनन्। म आफै पनि बौद्धिक अपाङ्ग अभिभावक महासङ्घको केन्द्रीय सदस्य रहेर काम गरेँ। जिल्ला अपाङ्ग समन्वय समितिको 17वटा एनजिओको नेटवर्कमा बसेर अध्यक्ष बनेर काम गरेर धेरै यस्ता कार्यक्रमहरू मैले पनि वितरण गर्दै गएको थिएँ। अहिले स्वास्थ्यको कारण र भूकम्पपछि कोरोनाको र व्यस्तताको कारणले मेरो कार्यक्रम चाहिँ अलिकति प्यासिभ छ, तर यी मानवीय सेवाका कार्यक्रमहरू योभन्दा पनि जटिल क्षेत्रमा, आवश्यकीय क्षेत्रमा लैजानुपर्छ। यो मेरो सबै साथीहरूलाई अनुरोध। जानलाई म हातैमालो गर्न तयार छु। मसँग पनि कार्यक्रमका प्याकेजहरू छन् जुन कार्यक्रमले मानव रक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ।
ल
अब यति भन्दै मेरो दुई शब्द यहीँ
धेरै धन्यवाद हाम्रो
ल ल
टुङ्ग्याउँछु।
कपिल सरलाई धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। ल ल अब हामीले यसलाई चाहिँ यो हामीले चाहिँ हाम्रो म हजुरलाई नमस्ते परोपकारी संस्थाको नि अध्यक्ष, हजुरलाई नमस्ते ट्रेडिङको सञ्चालक, एउटा सामाजिक व्यक्तित्व भएको हुनाले र यो चाहिँ हामी पनि विभिन्न हाम्रो पनि साथीहरू छन्। साथीहरूले हामीलाई चाहिँ ताराबहादुर कुँवर तैँले मात्रै धर्म गर्ने, ताराबहादुर तँ मात्रै समाजसेवा गर्ने, हामीलाई पनि भाग पुर्याइदिए भन्ने मान्छे पनि थुप्रै छन्। त्यसो भए उनीहरूले यो चिज चाहिँ हाम्रो एकजना चाहिँ हाम्रो उसले भुवन श्रेष्ठजी, हाम्रो रोटरी क्लब पनि छ, भुवन श्रेष्ठजीले यो एउटा किनिदिनु भएको छ भनेदेखि त्यस्तै चाहिँ हाम्रो एकजना हाम्रो निर्जरा ब्युटी सेलुन भन्ने छ, ब्युटी पार्लरको मेरो आफ्नै दाइको छोरी निर्जरा कुँवर, नुरा कुँवरले पनि यो एउटा किनिदिनु भएको छ। ल हजुरलाई हामीले हस्तान्तरण गऱ्यौँ, हजुर खुसी हुनुभयो, हजुर सबैको जय होस्। ल नमस्कार।
म भन्दा पनि कार्यक्रमदेखि म खुसी भएँ।
ल ल हस् ल ल ल ल।
यो अभियान
ल सर हजुर।
तारा सर अशक्त।